सधैँ उपमा मात्रै केन्द्रित हुनु अथवा चाहिँ उपमा मात्रै सीमित हुनु प्राकृतिक न्यायको सिद्धान्त हो। मैले यो पहिलो प्रश्न गरेँ यहाँलाई।
Brought to you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Karmacharya Digestive, healthier choice.
धन्यवाद प्रश्नको लागि अनिसा बहिनीलाई र यो सिटी वान टेलिभिजनको लागि पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा एउटा अधिकार समानता र सशक्तिकरणमा महिला भन्ने शीर्षकमा रहेर जुन एउटा हामी एउटा राउन्ड टेबलमा बसिरहेका छौँ। यो सर्वप्रथम मैले भोलि 8 मार्चको सन्दर्भमा आजै सम्पूर्ण विश्वभर फैलिएर जहाँ जहाँ हामी नारीहरू छौँ सबैलाई यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। र अर्को कुरा बहिनीले जुन प्रश्न गर्नुभएको छ यो के हो भने यो हाम्रो संविधानले एउटा जुन परिकल्पना गर्यो सोही बमोजिम नै हाम्रो गण्डकी प्रदेश सभाको पनि गठन भएको हो। र यो गण्डकी प्रदेश सभा गठन भए पश्चात यो गण्डकी प्रदेश सभामा जुन हुन्छ नि अब के के पोस्टहरू आवश्यकताका आधारमा जुन संविधानले परिकल्पना गरेको अनुसार त्यो पोस्टहरू बनाउने सन्दर्भमा मलाई जुन अहिले म उपसभामुखको पदमा छु त्यो पद मैले राजनीतिक खिचातानीकै बिचमा भन्नुभएको छ बहिनीले, त्यो खासमा त्यति खिचातानी भन्नाले पनि त्यति धेरै खिचातानीकै सन्दर्भमा त होइन होला। त्यति बेला यो उपसभामुख पदमा म जाँदै गर्दा मलाई आफैलाई स्वयं त्यति बेला म उपसभामुख पदमा त्यहाँ पुग्छु भन्ने पनि मैले कल्पना गरेको थिएन कि म विभिन्न हामी पनि अब सन्दर्भमा यो राजनीतिक क्षेत्रमा लागे पछाडि धेरै उतार चढावको बिचमा हामी यहाँ आइपुग्न सफल भएका हौँ होइन। त्यस पछाडि त्यो उपसभामुखमा हामी त्यो पदमै जाने यही ठाउँमा जाने भनेर भन्दा पनि यसरी आयो र त्यहाँ सन्दर्भ पार्टीले मेरो पार्टी भनौँ त्यति बेलाको, अहिले त म दलविहीन छु होइन, दलभन्दा बाहिर छु, त्यति बेलाको मेरो पार्टी नेकपा एमाले मलाई त्यो ठाउँमा त्यो खालको एउटा भूमिकामा पुर्यायो। त्यति बेला मैले आफूलाई कस्तो महसुस गरेको थिएँ भने अब त्यहाँ पुगेपछि उपसभामुखको भूमिका के भन्ने त त्यति बेला ठ्याक्कै थाहा त थिएन नि, त्यहाँ पुगे पछाडिको कुरा हो होइन। अब आफूले भूमिका निर्वाह गर्ने त्यो एकदमै मैले त्यो फर्स्टमा सुन्ने बित्तिकै म आफै उसमा परेको थिएँ कि सक भनिन्छ नि त्यस्तो खालको भएको थियो। त्यसपछि बिस्तारै त्यहाँ पुगेपछि त्यो भूमिकाहरू निर्वाह गर्दै जाने क्रममा त त्यो स्वाभाविक हिसाबले अटोमेटिक हुँदो रहेछ भयो। र त्यो उपमा मात्रै सीमित गर्ने भन्ने सन्दर्भमा चाहिँ के भने यस्तो हुन्छ कतिपय कुरा त त्यति बेलाको विभिन्न फ्याक्टरहरूले पनि अब त्यसलाई होइन समाधान गर्नुपर्ने हुन्छ होला। र महिलाहरूलाई उपमामै राख्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो त्यो म पनि मान्ने होइन, मेरो पनि केही सवालहरू त्यसमा पनि छन्। महिलाहरू खासमा उपमै सीमित हुने गरी महिलाहरूको त्यो खालको मात्रै क्षमता छ भन्ने होइन क्या हो, उपमेयर महिलाहरूको क्षमता नै त्यो उपमा रहने हो भन्ने होइन।
जस्तै उपाध्यक्ष, उपमेयर, उपसभापति, उपसभामुख,
महिलाहरूले पनि अवसर पायो भने प्रमुख पदमै रहेर पनि काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामी थुप्रै प्रमाणित भइसकेका छन्, हामीले हेरिसकेका छौँ। हाम्रै नेपालमा पनि राष्ट्रपति भएर गरिसक्नु भएको छ होइन, थुप्रै अघि कुसुमजीले पनि उदाहरण दिँदै हुनुहुन्थ्यो, धेरै प्रमुख पदमा रहेर पनि गरिसक्नु भएको छ। र उपमै सीमित राख्नुपर्छ भन्ने होइन, हामी क्षमता मलाई न्याय, तपाईँले न्यायिक प्राकृतिक न्यायको कुरा गर्नुभयो, यो प्राकृतिक न्यायको सन्दर्भमा भन्दै गर्दा उपमै राख्ने प्राकृतिक न्याय होइन, महिलाको क्षमता दक्षताको आधारमा पोस्ट पद दिनु, जिम्मेवारी दिनु, भूमिका दिनु, त्यो हो न्यायिक प्राकृतिक न्याय भन्ने लाग्छ मलाई। उपमा राख्ने प्राकृतिक न्याय होइन कि उसको क्षमताको आधारमा भूमिका दिनु, जिम्मेवारी दिनु, त्यो हो प्राकृतिक न्याय भन्ने मलाई लाग्छ। र त्यो सन्दर्भमा अहिले नेपालमा त्यो खालको चाहिँ अलिकति बेसी प्र्याक्टिस चाहिँ भएको छैन, किनभने
जस्तै यहाँले चाहिँ मैले अलिकति यहाँसँग कनेक्सन के गराउन खोजेँ भने हामीले चाहिँ कुनै पनि महिला दिवस आओस् अथवा लैङ्गिक हिंसाको दिवसलाई मनाइयोस् अथवा कुनै पनि महिलासँग केन्द्रित हामीले दिवस मनाइरहँदा कार्यक्रम गरिरहँदा चाहिँ के भन्छौँ भने राष्ट्रपति महिला हुनुभयो, महिलाहरू धेरै ठाउँमा हुनुहुन्छ भनेर एका दुई महिलाहरूलाई मात्रै उदाहरण दिएर पक्कै पनि त्यो महिलाहरूले सबैले अधिकार पाएको छ भनेर भन्न सकिँदैन होला।
हो
तर यहाँनिर त्यो उदाहरणसँग केन्द्रित रहेर क्षमताको बोध महिलाहरूमा छ भन्ने बोध नभएको कि एक दुईजनालाई उदाहरण दिएर हामी त्यसमै उम्किन खोजेका हौँ कि अथवा त्यसलाई टार्न खोजेका हौँ कि,
होइन, त्यो त एउटा उदाहरण मात्र हो, महिलाहरूले गर्न सक्नुहुन्छ है अवसर पायो भने भन्ने उदाहरण मात्र प्रस्तुत गर्न खोजेको, किनभने हो त्यो
अनि त्यही उदाहरणसँग रमाउँदै रमाउँदै गर्दाखेरि उपमा मात्रै सीमित हुने कुराहरू पनि
रमाउने कुरा भन्दा पनि त्यो हामी त्यो गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो। र त्यसरी हामीले महिलाहरूले पनि आफ्नो भूमिकाहरू तपाईँले भन्दै गर्दा त्यो भूमिका खोज्नु त पर्छ होइन, किनभने हामी संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै हामीले आफ्नो भूमिका पनि खोज्नु चाहिँ पर्ने हुन्छ। हामी सधैँभरि यो धेरै अगाडिदेखि यो नारी दिवस मनाउँदै आयौँ, यस्तै खालका अरू महिलाका सन्दर्भमा दिवसहरू अथवा कार्यक्रमहरू पनि गर्दै गर्दाखेरि त्यो कार्यक्रम गरेर कार्यक्रमको लागि मात्रै, औपचारिकताको लागि मात्रै गर्ने होइन। म पनि धेरै अगाडिदेखि यो महिला सानो सानो महिलाहरूको एनजिओ, महिलाको समूह, अनि त्यस्तै गरेर महिला सहकारीहरू, महिलाहरूलाई हरेक क्षेत्रमा सशक्त बनाउनुपर्छ है भन्ने हिसाबले त्यो महिलाहरूकै क्षेत्रमा काम गरेको के मैले अहिलेसम्म महिलाको एनजिओ बनाउने, सानो भए पनि महिलाहरूको समूह बनाउने, महिलाकै मात्रै सहकारीहरू बनाउने, आर्थिक रूपमा पनि महिलाहरूलाई सशक्त बनाउनु जरुरी छ भन्ने हिसाबले महिलाको सहकारी गठन गर्ने गर्दै गर्दै त्यसरी आएको म पनि हो होइन। महिलाहरूलाई अलिक बढी प्रायोरिटी दिने, यसको मतलब किनभने त्यो यसको मतलब महिला र पुरुषमा फेरि फरक फरक छुट्टै छुट्टै धारबाट जानुपर्छ भन्ने होइन कि महिलाहरू पनि सशक्त हुनुपर्छ भन्ने हिसाबले त्यसरी आएको पनि म हो। र त्यसपछि महिलालाई उपमै सीमित गराउनुपर्छ र महिलाहरूलाई केही महिलाहरू थोरै सफल महिलाहरूको उदाहरण दिएर त्यसैमा सीमित हुनुपर्छ भन्ने चाहिँ म आफू चाहिँ त्यसमा होइन, तर उदाहरण मात्र दिएको हो, त्यसलाई फलो गरेर हामी अरू सबै पनि जान सक्नुपर्छ भन्ने हो। र अवसर पायो भने महिलाहरूले जे पनि गर्न सक्नुहुन्छ अवसर, र त्यस अवसर दिने कि नदिने भन्ने कुरा मेन कुरो हो के।
मेन चाहिँ प्रश्न त्यहाँनिर चाहिँ
अवसर मेन प्रश्न चाहिँ अधिकार महिलाहरूलाई यो अवसर दिने कि नदिने भन्ने। अहिले पनि यो पितृसत्तात्मक यो जुन सोच छ नि, त्यसले गर्दा पुरुषहरू दिने र महिलाहरू लिने भन्ने खालको भाष्य अहिले पनि छ कि त्यो खालको भाष्य अलिकति सिर्जना गरिएको छ। बाहिर देखावटी रूपमा जे भने पनि पुरुषहरू भित्रबाट हामी दिने नै हो र महिलाहरू लिने नै हो भन्ने खालको एउटा उहाँहरूको सोच त्यो खालको छ। त्यसैले बाहिर देखावटी रूपमा दिन खोजे झैँ गरे पनि उहाँहरू भित्री मनले चाहिँ उहाँहरूले दिनुहुन्न, हामी दिने नै हो, उहाँहरू लिने नै हो भन्ने खालको अहिले पनि त्यो सोच छ।
भित्री मनस्थिति चाहिँ
त्यसैले हामीले त्यो सोचलाई चिर्नको लागि हामी महिलाहरू अलि सशक्त रूपमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै प्रदेशभित्र अब तपाईँ उपसभामुख नै हुनुहुन्छ, लिडिङ एज अ लिडिङ रोलमै हुनुहुन्छ, प्रदेशभित्र महिला समानता र अधिकारको कुरालाई चाहिँ कुन स्तरमा पाउनुभएको छ र यसलाई अझै सुधार गर्न प्रदेश सभामा कस्ता खालका बहसहरू हुन आवश्यक छन्,
महिला गण्डकी प्रदेशमा अब त्यहाँ हेर्दा प्रतिनिधित्वको हिसाबले हेर्दाखेरि जो हामी 33% को कुरा गर्छौँ, हामी त्यसमै सीमित छौँ होइन। अब 60मा हामी 21 जना छौँ लगभग, त्यही हो हाम्रो 33% नै सहभागिताको हिसाबले हामी त्यसरी नै छौँ। र त्यहाँ कानुन त्यहाँ धेरै कुराहरू नभएका होइनन्, महिला अधिकारका कुराहरू धेरै कुरा त त्यहाँ छ नै भएको छ, तर त्यो जति छ नि त्यो पर्याप्त छैन। हामीले अरू बढी धेरै गर्नुपर्ने छ। कतिपय कुराहरू नीतिगत रूपमै पनि हामीले व्यवस्था गर्नुपर्ने कुराहरू छन् प्रदेश सभाभित्र, र कतिपय कुराहरू नीतिगत रूपमा भएका कुराहरूलाई फेरि कार्यान्वयनको चरणमा लानुपर्ने कुराहरू पनि छ। त्यसैले र हामीले त्यहाँ हामी जुन कानुन बनाउने भूमिकामा रहँदै गर्दा अहिले जति कानुनहरू निर्माण भइरहेका छन्, बनिरहेका छन्, ती कानुनहरू पनि हाम्रो कति महिला मैत्री भएका छन् त ती कानुनहरू, र फेरि ती नभएका कानुन, महिला मैत्री नभएका कानुनहरूलाई हामीले कसरी संशोधन गरेर महिला मैत्री बनाउन सकिन्छ भन्ने खालका कुराहरू पनि ती हामीले बहसकै कुराहरू छन्। र त्यहाँ हाम्रो मान्यज्यूहरू हामी जति छौँ, हामी अब 33% भनौँ 21, 22, 31, 32% महिला सहभागिता जति छ, त्यो महिला हाम्रा मान्यहरू जो हुनुहुन्छ उहाँहरू सशक्त भूमिकामै हुनुहुन्छ मलाई लाग्छ, किनभने प्रमुख सचेतक दुईजना हुनुहुन्छ, अनि सभापति पनि एकजना हुनुहुन्छ, र मन्त्रीहरू पनि हुनुभएको छ, यता कार्यपालिकातिर पनि मन्त्रीहरू पनि हुनुभएको छ। अघिल्लोचोटि पनि अर्थमन्त्री हुनुभएको थियो, पछिल्लोचोटि पनि अहिले मन्त्री हुनुहुन्छ, धेरै मन्त्रीहरू पनि भइसक्नु भएको छ। त्यही हिसाबले महिलाहरू त्यहाँ जुन उहाँहरूको पहुँच चाहिँ महिलाहरूको छ मलाई त्यस्तो लाग्छ होइन, र जति हुनुपर्ने त्यो चाहिँ छैन। अझै पनि हामीले त्यहाँ के फिल गरिरहेका छौँ,
त्यसको लागि कस्तो खालको बहस आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
कस्तो खालको बहस भयो भने चाहिँ महिलाहरूको अझै प्रतिनिधित्व अझै बढ्न सक्छ, अझै महिलाहरू आउन सक्थे भन्ने चाहिँ?
त्यहाँ नीतिगत कुराहरूलाई लिएर अलिकति बहस गर्नुपर्ने हुन्छ। अधिकारका, महिला अधिकारका कुरा र महिलाहरूको नीतिगत कुराहरूलाई लिएर महिलाको खासमा ठ्याक्कै महिलाको कानुन भनेर यही भनेर त्यहाँ बनिसकेको अवस्था छैन, होइन? र त्यो भएर ती नीतिगत कुराहरूलाई नीतिगत कुरामै लिएर बहस गरेर र थप हाम्रो महिलाहरूको अधिकार र का विषयमा हामीले कानुन बनाउनु जरुरी छ। त्यो विषयमा अलिकति बहस हुनु जरुरी छ। र अहिले अघि पनि कुरा आएको थियो, हाम्रो नियमावलीमै जुन व्यवस्था हुनुपर्ने हुन्छ कि हाम्रो नियमावली प्रदेश सभाको नियमावली हुन्छ, त्यो नियमावलीमै व्यवस्था भयो भने अलिकति सजिलो हुन्छ। त्यो भएर अहिले महिला समन्वय समिति बनाउनुपर्छ भन्ने खालको कुरा आएको छ। त्यो महिला समन्वय समिति बन्यो भने त्यसले अलिकति अधिकारका कुराहरू हामी सबै साझा सवालका कुराहरू के अधिकारहरूलाई साझा गर्ने, सबै महिलाहरूलाई अधिकारहरू साझा कसरी गर्न सकिन्छ भन्ने विषयमा त्यो समितिले पक्कै पनि एउटा खालको रोल खेल्नेछ भन्ने मलाई लाग्छ। त्यो अलिकति बढी त्यहाँ महसुस गर्छौँ हामी पनि, म पनि समानुपातिकबाट आएको र म पनि त्यहीँ भएको हुनाले सबैजनाले के फिल गर्छौँ भने अलिकति प्रत्यक्ष र समानुपातिकमा हामी त्यहाँ अलिकति भिन्नता छ भन्ने खालको महसुस चाहिँ सबैजना हामी त्यहाँ भएको धेरै प्रत्यक्षबाट त दुईजना मात्र आउनुभएको छ, त्यहाँ बाँकी हामी सबै समानुपातिक नै छौँ।
धेरै फरक भिन्नता
त्यो भएर अलिकति त्यो महसुस चाहिँ हामी सबैजनाले गरेको हो, अलिकति विभेद रहेछ र हामी आउँदा चाहिँ प्रत्यक्षबाटै आउनुपर्छ भन्ने रहेछ भन्ने चाहिँ महसुस त्यहाँ सबैजनाले गर्नुभएको अवस्था छ।
भन्ने महसुस भयो।
हुन त यो एउटा प्रणाली मात्र हो, दुईवटा त्यो खालको महसुस गर्ने गरी त्यो हुनुहुन्थेन भन्ने हो, होइन? त्यो महसुस कहीँ कतै हुनुहुन्थेन, प्रणाली दुईवटा हो, आखिर त भोट जनताले भोट दिएर आएको हो, होइन? तर पनि त्यो खालको महसुस सबैजनाले गरेको अवस्था हो। त्यहाँ ती धेरै उ त छैन, महिलाहरूले आफ्ना हक अधिकारका कुराहरू सशक्त रूपमा आवाज सदनमै उठाउनुहुन्छ, एकदमै उहाँहरूलाई कुनै पनि छैन, सबै विषयमा लिएर आफ्नो मनमा लागेका कुराहरू सशक्त रूपमा आवाज उठाइरहनु भएको छ मान्यज्यूहरूले। त्यो चाहिँ हो, उहाँहरूलाई कुनै त्यस्तो छैन। तर पनि समानुपातिक र प्रत्यक्षको अलिकति विभेद चाहिँ उहाँहरूले महसुस गर्नुभएको, अरू चाहिँ उहाँहरूले आफ्नो कुराहरू सशक्त हिसाबले उठाउन चाहिँ सक्नुभएको छ भन्ने मलाई लाग्छ।
प्रत्यक्ष।
Brought you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Karmacharya Digestive, healthier choice.